श्री कृष्णसँग सोध्नुहुन्छ, मलिम लुचस्य मासस्य कृष्णका कथ्यते विभो। हे प्रभु, अधिक जुन पुरुषोत्तम महिना हुन् तिनमा कृष्ण पक्षकी जुन एकादशी छिन् तिनको महिमा बताइबक्सियोस्, त्यसको विधि के छ, त्यसको महिमा के छ भनेर यस्ता प्रकारले सोधेपछि भगवान श्री कृष्णले बताइबक्सिन्छ। के भन्नुहुन्छ भन्दा, परमेति समाख्याता पवित्रा पापहारिका भुक्ति मुक्ति प्रदा नृणाम भोगदा च युधिष्ठिर। हे युधिष्ठिर महाराज, परमा नाम गरेकी एकादशी छ, जुनको नामै परमा छ, कोही लराङ डुङ होइन। यिनी पवित्र, अत्यन्त पवित्र छन्, सबै पापलाई हरण गर्नेवाली छिन् अनि संसारका वैभव सबै दिनेवाली अनि अन्तिममा मुक्ति पनि प्रदान गर्नेवाली छिन्। यस्ती जुन एकादशी हुन् ती एकादशीको जुन महिमा हो, तिनको विधि हो, तिनको विधि जस्ता प्रकारले शुक्ल पक्षमा बताइयो त्यस्तै प्रकारको विधि छ भनेर यस्ता प्रकारले बताउनुहुन्छ। पूजयत परया भक्त्या नाम्ना देवं नरोत्तमं। नरमा उत्तम भगवान जुन नारायणको पूजन गर्नु भनेर यस्ता प्रकारले बताउनुहुन्छ। र यहाँ उदाहरण ल्याएर भन्नुहुन्छ, बताउनुहुन्छ श्री कृष्णले, कापिल्य नाम गरेको नगरमा मुनीनाम अग्रतः श्रोताम आसित द्विजवरः कश्चित सुमेधा नाम धार्मिक। धार्मिक एउटा मुनि हुनुहुन्थ्यो सुमेधा नामका, उनकी पत्नी थिइन् पवित्रा उनको नाम थियो। सुमेधा र पवित्रा, के नाम थियो?
सुमेधा र पवित्रा।
पवित्रा। उनीहरू ती पत्नी पनि पतिव्रता धर्ममा रहेकी थिए। कुनै कर्मवश तिनीहरू दुइटै धनधान्य विवर्जित, धन सम्पत्ति केही दरिद्र भए। बाहुन त्यसै दरिद्र किन अरे भन्दाखेरि दरिद्रलाई बिहारेको भने समुद्र मथन गर्दाखेरि दरिद्र देवीको उत्पन्न भयो, अनि लक्ष्मीको बिहा गर्नुभन्दा पहिला दरिद्र हार्नु पर्यो। हा भयो जब अब लक्ष्मीको बिहा त भगवान्ले लक्ष्मीलाई त गर्ने विचार गर्नुभएको थियो, दलिद्रलाई कसले हार्ने भन्दा नारदजीले विचार भन्नुभएछ के गर्ने यो समय यसलाई गर्न त होइन भगवान्को साडु हुन पाइन्छ भनेर हल्ला गरेपछि बाहुन गएछ। भगवान्कै साडु हुन पाइन्छ भने त किन नगर्ने भनेर गएपछि अनि बाहुनसँग दरिद्र देवी। त्यसो भए त्यसै दरिद्र ल्याएपछि त्यसै बाहुन दरिद्र हुन्थे, त्यसैमा पनि यहाँ धन सम्पत्ति केही नभएका यिनी दरिद्र रहेछन्। नक्वापि लभते भिक्षा, बाहुनको काम के हो भन्दा भिक्षा माग्ने हो, कहीँ पनि भिक्षा प्राप्त गर्न सकेन। कुनै अन्न नपाएपछि दुःखी भए हो, कुनै प्रकारको खाने चिज छैन, वस्त्र छैन, के गर्नु? रूप यौवन माधुर्य नारी शुश्रूषते पति, अत्यन्त सुन्दर छिन् ती स्त्री, आफ्ना पतिको सेवा गर्छिन्, तर के गर्ने, अतिथिको पूजा गर्ने पनि केही छैन, खुवाउँ भने पनि केही छैन, अत्यन्त दुःखी भए स्त्री। विलोक्य भार्यां सुदतिं कर्षयन्ति स्वकेवलम, शरीर पनि एकदम डरलाग्दो भयो गलेर। ब्राह्मणले विचार गर्नुभयो अब के गर्नु, कताबाट ल्याएर के खुवाउने यिनलाई, आफूले के खानु, कहीँ गयो भिक्षा पाइँदैन भनेर यस्ता प्रकारले विचार गर्नुभयो। निन्दन भाग्यम स्वकम विप्र प्रोचे वाक्यम प्रियम वदा, आफ्नै भाग्यलाई निन्दा गर्न थाल्यो। के गर्नु, मेरो भाग्य नै यस्तै रहेछ, नत्र कसैले दान त दिनुपर्ने। कान्ते करोमि किम कार्यम, हे प्रिय मैले के गरौँ, कहीँ जान्छु माउनलाई जान्छु, कहीँ पनि मिल्दैन धन, कसैले केही पनि दिन्न, अब मैले के गरौँ? किं करोमि को गच्छामि, म कहाँ जाउँ, के गरौँ, तिमीले बताऊ हे शोभने, हे सुन्दरी, तिमीले बताऊ, यो गर्नुहोस् भनेर बताऊ, त्यही गर्छु, अब मैले के गरौँ, उपाय छैन भनेर भनेपछि देहज्ञाम परदेशाय गच्छामि धनलब्धय, कि त म परदेश जान्छु, तिमीले आज्ञा देऊ धन लिनको लागि। तस्मिन् देशे च यद्भाव्यम भाग्यम तत्रापि लभ्यते, यदि मेरो भाग्य रहेछ भने त्यहाँ पनि प्राप्त हुने हो, नत्र मिल्दैन। त्यसो भएको हुनाले बताएको छ उद्यमेन हि सिद्धि कर्मणा नोपलभ्यते। केही न केही उद्यम गरेपछि बल्ल त्यो कर्म पनि सफल हुन्छ अरे। भाग्य भए आउँछ भनेर थुपुको बसेर नआउनु त, गर्न त गर्नै पर्छ नि।
ठेकिया दुध दुहुनु पर्यो, चाल्ना दुध दुहेर हुन्न।
डोका चाल्ना दुध दुहेर भएन। तस्मात् बुरा प्रशंसन्ति सर्वैसैव शुभोद्यम। त्यसो भए उद्यम केही गर्नुपर्छ पछि त्यो भाग्य छैन भनेर ठुपुक्क बसेर केही हुनेवाला छैन भनिन् कि उनी। यसरी आफ्नी स्त्रीको वचन सुनेपछि उनले हात जोडेर भने, प्रोवाच प्राञ्जलिर्भूत्वा विनय आनतकन्दर त्वत्तो नास्ति सुविज्ञाता त्वया ज्ञाप्ता ब्रवीम्यहं हितैषिणो नरा ब्रूहि शाश्वता पदगता अपि। मेरो कोही पनि तिमी नै हौ, तिमीले नै जुन कुरा गर्यौ यस्तो बताउनेवाला मेरो कोही पनि छैन। पूर्वदत्तम हि लभते यत्र कुत्र महीतले। के गरौँ, काहीँ पनि पृथ्वीमा पहिला दिइएको दान केही भए पो अहिले मिल्छ, पहिला नदिएपछि त कहाँ मिल्नु, मिल्नेवालै छैन। बिना दानम न लभते मेरो कनक पर्वते। अब एकदम सुनको पहाड भए पनि यदि दान दियो छ भने त्यसलाई खाना लाउन मिल्दैन। पहिला जन्ममा दिएको पूर्वदत्ता हि विद्या, बिहामा नि आउँछ कता कता, पूर्वदत्ता या विद्या पूर्वदत्तम हि यद्धनम। पहिला जन्ममा दिइएको कमाइएको नै विद्या हो, पूर्वजन्ममा कमाइएको नै धन हो। पूर्वदत्ता हि या भूमि, पृथ्वी पनि पूर्वजन्ममै कमाइएको हो, जुन मेरा ललाटमा लेखेको छ त्यही मिल्छ, नत्र मिल्दैन। अब के गर्ने भनेर सत्पात्राणं करे दत्तम स्वल्पं भूयपि सद्धनम। सत्कर्मद्वारा कमाइएको धन सत्पात्रमा दान दिनु। पहिला त त्यो धन पनि सत्कर्मद्वारा कमाइयो, थोरै दिए पनि किन हुन्न र, भइहाल्छ, थोरै दिए पनि हुन्छ। त्यो दिइयो भने बल्ल पाइन्छ। यदेशे परे वापि दत्तम सर्वत्र लभ्यते। यो जन्ममा भए पनि परजन्ममा भए पनि दिइयो भने मात्रै प्राप्त हुन्छ, नत्र हुन्न। अन्नमात्रं तु विश्वेशो बिना दत्तम सयच्छति। तस्मात् तत्रैव हो मित्र स्थातव्यं भवता मया। त्यसो भएको हुनाले नदिएको कहीँ गएर पनि पाइनेवाला छैन, जति जे गरे पनि। त्यसो भएर हे विप्र, हे ब्राह्मणदेव, हे पतिदेव, हजुर यहीँ बस्नु, हजुर बिना म एकैछिन पनि बस्न सक्दिनँ। मेरो को छ र यहाँ? विवाह गरेर हजुरसँग, हजुरलाई छोडेर म कोसित बस्ने? न माता न पिता भ्राता, न त आमा छ, न बा छ, न भाइहरू छ, न कोही सासु ससुरा नि त्यार, न सासु ससुरा छ, म कोसित बस्ने? त्यसो भएको हुनाले भ्रतृहीनां विनन्दन्ति दुर्भगेति वदन्ति ताम। भाइ नभएकी त दुर्भगा होस् अभागी होस्, भाइ नभएकी भनेर पनि सबैले भन्छन्। तस्मात् तत्र थिरो भूत्वा विहरस्व यथा सुखम। थिर भएर हजुर बस्नुहोस्, मलाई मेरो दुःख देखेर कहीँ जाने कुरा नगर्नुहोस्। भवताम भाग्ययोगेन प्राप्तिश्चात्र भविष्यति। हजुरका भाग्यद्वारा जुन प्राप्त हुन्छ त्यसैले सन्तोष गर्ने हो, कहीँ जाने हो। यस्ता प्रकारले भनेपछि त्यही बेलामा तावत् तत्र समायात, त्यही बेला एउटा कोही न कोही आउनु पर्यो नि। कौडिन्य मुनि सप्तम, कौडिन्य ऋषि आउनुभएको थियो घुम्दै फिर्दै ल्याएपछि। त्यही बेला कौडिन्य ऋषि आएको देखेर उठेर स्वागत गरे। ती ब्राह्मणले ब्राह्मणीले प्रणाम गरे, आसनमा राखे। धन्योस्मि अनुगृहीतोस्मि सफलम जीवितम, मेरो जीवन सफल भयो, धन्य धन्य भयो, म आज आनन्दले विभोर छु। हे ऋषिदेव, आज हजुरको दर्शन भयो। हो यदृष्टोसि महद्भाग्य, आज हजुरलाई देख्नु नै मेरो ठुलो भाग्य हो हे मुनीश्वर भनेर यस्ता प्रकारले राखे। जे थियो पत्रम पुष्पम पूजा गरे। गराइसकेपछि विद्वत केन प्रकारेण दारिद्र्यस्य क्षयो भवेत्, त्यहाँबाट वार्तालाप भयो, के छ कसो छ भनेपछि हे ब्राह्मणदेव, दरिद्र के द्वारा नाश हुन्छ, यही कुरा चाहियो, अरू त सबै ठिकै छ।
बिना दत्तम लभेत धनम विद्याम कुटुम्बिनम बिना, नदिएको यहाँ कसरी पाइन्छ? माम्मे भर्ता परित्यज्य गन्तु कामोद्य वर्तते। ती पत्नी अघि सरेर सोधे, अब मेरा पति मलाई छोडेर बाहिर रहन खोज्नुहुन्छ, त्यसो भएको हुनाले कसरी धन सम्पत्ति आर्जन हुन्छ त्यो बताउनुहोस् भनेर यस्ता प्रकारले याचना गरेपछि नादत्तम लभते किञ्चित इत्युक्ता स निवारित, जान खोजेका पतिलाई नदिएको कुरा कहीँ पनि पाइन्न, तपाईँ यहीँ बस्नुहोस् भनेर मैले यसरी राखेको। मम भाग्यान मुनिन्द्रोद्य त्वमत्रैव समागत, मेरा भाग्यले गर्दा आज हे ऋषिश्वर हजुर आइबक्स्यो, यहाँ आएको हुनाले म अत्यन्त खुसी छु। कुनै उपायद्वारा यो दरिद्र नाश हुने कुरा हजुरले बताउनुहोस् भनेर यसो भनेपछि ती अत्यन्त सुन्दरी ती सुशीलाको नम्र वचनलाई सुनेपछि ब्राह्मणले बताउनु भयो, मुनिपुङ्गवले भन्नुहुन्छ के गर्नु भन्नुहुन्छ भन्दाखेरि प्रोवाच प्रवरं चित्ते विचार्य व्रतमुत्तमम्, उत्तम व्रतको विचार गरेर भन्नुहुन्छ। कस्तो व्रत? सर्वपापौघ शमनम दुःख दारिद्र्यनाशनम, सबै पापलाई नाश गरे, दुःख दारिद्र्यहरू खतम गरे। पाप नाश हुँदा साथ त दुःख दारिद्र्य सबै सकियो, पापले गर्दा सबै पाइने रहेछ। त्यसो भएर त्यस्तो कुन व्रत छन् उत्तम व्रत भन्दा तिमीले गर्न पर्ने तिमीहरूले परमा नामकी आजकी जुन एकादशी हुन् तिनीहरूको नाम हो परमा, यिनै परमा नामकी एकादशी छिन्, तिनको व्रत गर। ती के हुन्छन्? अधिक मासमा पर्दछन्, त्यसलाई पुरुषोत्तम महिना भनिन्छ। तिनको उपवास गर्नाले, ती एकादशीमा भोकैरहनाले आनन्द प्रकारले बसेर कीर्तन भजन गर्ने, जागरण बस्ने गरिसकेपछि जे छ त्यही ब्राह्मणलाई खुवाउने। यसो गरेपछि तिम्रो सबै कुरा नाश भएर धनै धन, धन सम्पत्तिको ओहिरो लाग्ने छ। धनदेन पुराचीणं व्रतमेतत् सुशोभनम्। त्यसो भएर कुनै प्रकारको चिन्ता नगर, त्यही गर। पुनः प्राप्त प्रिया तेन राज्यम निहत कण्टकम, फेरि तिमीले चिन्ता नगर, अर्को जन्ममा निकण्टक राज्य कसैले केही गर्न सक्ने नसक्ने त्यस्ता प्रकारको राज्य प्राप्त हुनेछ। तस्मात् कुरु विशालाक्षी, हे सुन्दर नेत्रवाली, ठुला ठुला नेत्र भएकी अरे, ठुला आँखा भएको पनि राम्रै हुन्छ। हे विशालाक्षी, हे सुशोभन, हे सुन्दरी, तिमीले भन विधिना विधियुक्तेन समम जागरण छ, जागरण पनि गरेर यसरी गर भनेपछि प्रेमपूर्वकले सुनेर उनले भन्छन् यस्या अनुष्ठान मात्रेण भुक्ति मुक्ति प्राप्यते, भुक्ति मुक्ति सबै पाइन्छ, कुनै प्रकारको कमी हुन्न भनेर यसरी बताउनु भयो। एकासनस्तु यो भूया दिनानाम पञ्चकम नरः सर्वपाप विनिर्मुक्त स्वर्गलोके महीयते। सबै स्वर्ग चाहिनेलाई स्वर्ग, मुक्ति चाहिनेलाई मुक्ति, भुक्ति चाहिनेलाई भुक्ति दिनेवाली यिनी एकादशी छिन्। यस्ता प्रकारले उपवास गर्नु, पूर्ण कुम्भ दान गर्नु, त्यहाँ भगवानको आह्वान गरेर पूजन गरेर तिलको पात्र तिल भरेर त्यो दान गर्नु। त्यसरी गरिसकेपछि सभुक्त्वा विपुलान भोगान सूर्यलोके महीयते, सबै भोगहरूले भोग्न पाउँदछ। ब्रह्मचर्य रहनु र यतिष्ठेत दिनानाम पञ्चकम नर, 5 दिनसम्म बस्नु पर्यो। कमसेकम त्यो महिनाभरि नसके नि 5 दिनसम्म नियमले बस्नु। एवं विधि व्रतम साध्वी कुरुत्वम पतिनाशुभे, तिम्रा पतिका साथमा यसरी गर्यौ भने तिमीलाई कोही कमी हुन्थेन, कमी हुनेवाला छैन भनेर यसरी कौडिन्य ऋषिले जब बताउनु भयो, कौडिन्य ऋषिले बताइसकेपछि खुसी भए। खुसी भएर जब आए, आइसकेपछि उनले अधिक मास आइसकेपछि तिनमा आनन्द छ, उनले व्रत गरे। यिनी एकादशीको परमा एकादशीको व्रत गरे। त पञ्चरात्र व्रते पुणे परमा प्रिय संयुता सापश्यत राजभवनात् आयन्तम नृपनन्दनम। 5 रात पुगिसकेपछि त अत्यन्त सुन्दर राजभवन देखुन्, राजाकै छोरा आएका हुन् कि भन्ने जस्तो देखिन्छ। दत्त्वा नवीनम भवनम भव्यतस्तु समन्वितम, उनी आएर सुन्दर भवन उनलाई दिए, ए राम्रा राम्रा वस्त्रहरू कपडाहरू दिए, दत्त्वा ग्रामं वृत्तिकरं ब्राह्मणाय सुमेधसे प्रसन्नस्तपसा राजं तं तुत्वा स्वगृहं ययौ। ओहो, उनलाई स्तुति गरेर सबैले उनलाई ब्राह्मण मानेर सबै गाउँकाले पनि आनन्द आधारपूर्वक गए। यस्ता प्रकारले उपोषणका फलद्वारा उनलाई सबै पाउन थाले। पञ्चरात्रको वैभव यस्तो छ, यसमा के बताउनु। पञ्चरात्र भवम पुण्यम मया भुक्तम वक्तुम न शक्यते। यो पञ्चरात्रको नै जुन फल छ त्यो मैले बताउनै सक्दिनँ हे युधिष्ठिर महाराज भनेर यस्ता प्रकारले श्रीकृष्णले बताउनुहुन्छ। नाना प्रकारका तीर्थहरू, पुष्कर आदि गरिएका तीर्थहरू छन्, व्रतहरू छन्। ती जुन व्रतहरू गर्नाले जुन फल पाइन्छ त्यसको हजारौँ गुणा बढी फल पाइन्छ। गयामा गएर श्राद्ध गर्नाले जुन फल पाइन्छ त्योभन्दा पनि धेरै गुणा फल पाइन्छ। द्विपदाम ब्राह्मण श्रेष्ठो गौरवशिष्टा चतुष्पदम देवानाम वासव श्रेष्ठ तथा मासो मलिमलुचः। ती सबै तीर्थव्रत गर्नभन्दा धेरै धेरै गुणा फल यो अधिक मासमा यो पुरुषोत्तम महिनामा गर्नाले, यी एकादशीको उपवास गर्नाले सबै प्राप्त हुन्छन्। त्यसैमा पनि अन्तिमका पञ्चरात्रे च परमा पद्मिनी पापशोणिनी शोषणी सप्यसप्तै प्रकर्तव्या यथाशक्ता विचक्षणैः। सक्छ भने यो महिनासम्मभरि नै व्रतमा रहन्, फलाहार खाउन्, आफ्नो आनन्दसँग बसुन्, पद्मिनी नामकी एकादशी उपवास गरून्, त्यहाँबाट परमा नामकी एकादशी उपवास गरून्, आनन्दसँग बस्ने जनलाई कुनै प्रकारको उनलाई कमी हुने छैन। एउटी परमा नामकी एकादशी उपवास गरेर 5 दिनसम्म बस्नाले, व्रतमा बस्नाले त वैभव सबै मिल्यो भने पुरै महिना बस्नेलाई के कम होला भनेर यस्ता प्रकारले बताउनुहुन्छ भगवान श्री कृष्ण।
नसक्नु आउने भयो भने
एतत्ते सर्वमाख्यातं यत्पृष्टोऽहं तयागतम्। त्यसो भएको हुनाले यस्तो कथा मैले तिमीलाई बताएँ भन्नुहुन्छ। के को स्याहारेर सकिने, मैले भनेरै सक्दिनँ भन्नुभयो भगवान्ले, पुण्यको सङ्ख्यै गरेर सक्दिनँ भन्नु। त्यसो भएको हुनाले महात्म्यम यदुपतिनोदितं निशम्य ते कुर्वन् व्रतमथ तत्प्रिया समेता। जसले यो महात्म्य सुन्दछ, सुनाउँछ, तिनलाई पनि पुण्य मिल्दछ। र जुन पुरुषोत्तम महिना महात्म्य श्रवण गर्छ, यिनी एकादशी उपवास गर्छ, अरू एकादशीभन्दा दशौँ गुणा फल बढी प्राप्त हुन्छ। यस्ता प्रकारको महिमा छ भनेर भगवान श्रीकृष्णले युधिष्ठिर आदिलाई बताउनुभयो। त्यही कथा फेरि नैमिषारण्य नाम गरेको पावन क्षेत्रमा सुतजी महाराजले 88,000 शौनक आदिलाई बताउनुभयो। यस्ता प्रकारको कथा यहाँ पनि बताइयो। यदि यस्ता प्रकारको नबताउने हो भने यो एकादशीले सबैलाई आनन्दसँग फल दिनेवाली यस्ती एकादशी छिन्। बोल भक्तवत्सल भगवानको, एकादशी महारानीको, पुरुषोत्तम मासको, गजानन भगवानको, सूर्यनारायण भगवानको, उमा महेश्वर भगवानको, गायत्री माताको, पवनपुत्र हनुमानको, रामेश्वर भगवानको, गुप्तेश्वर भगवानको, कृष्णा गंगाको, मुक्तिनाथ भगवानको, पशुपतिनाथ भगवानको, सम्पूर्ण तीर्थहरूको, सम्पूर्ण व्रतहरूको, सम्पूर्ण गुरुजनहरूको, वैदिक सत्य सनातन धर्मको, धर्मको, अधर्मको, प्राणीमा विश्वको, गौ माताको, धरती माताको, साधु
जय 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 होस्, जय होस्, नाश होस्, सद्भाव होस्, कल्याण होस्, जय होस्, जय होस्,